नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोरानिमो केन्द्रीय समितिको आज कालेबुङमा बैठक सम्पन्न। दलमा नयाँ पदाधिकारीहरूको चयन। पश्चिम बङ्गाल टर्म लोन योजना अन्तर्गत 3वटा खण्डका 61 जना लाभार्थीहरूलाई चेक वितरण। सबला मेलामा आज नेवार विकास बोर्डद्वारा सांस्कृतिक कार्यक्रम। लायन्स क्लब the greater कालेबुङको आयोजनामा सीएसटी स्कुलमा चित्र बनाऊ प्रतियोगिता सम्पन्न। पेसोक वर्कर्स कमिटीले 13.75% गरेर मजदुरहरूलाई दियो पूजा बोनस। अनि सप्तश्री ज्ञानपीठमा आज विद्यार्थीहरूद्वारा एक दिवसीय साङ्गीतिक कार्यक्रम सम्पन्न। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको आज कालेबुङमा केन्द्रीय समितिको सभा सम्पन्न भएको छ। सभामा दलको भावी रणनीतिबारे चर्चा साथै नयाँ पदाधिकारीहरू पनि चयन गरिएको दलीय अध्यक्ष दावा पाखरिनले बताएका छन्।
आजको गोरानिमोको कार्यक्रमभित्रमा हाम्रो पार्टीको एक्सटेन्सन पनि थियो। एकजना मेम्बर हुनुहुन्थ्यो सेन्ट्रल कमिटीको, उहाँलाई भाइस प्रेसिडेन्ट आज सबैले सर्वसम्मतिले चुनेका छन्। अनि सिके प्रधान जो गोर्खाल्यान्डको आन्दोलनमा शहीद दुई दुईजना छोरा शहीद परिवार भएको, उहाँ शहीद परिवारबाट उहाँ पनि भाइस प्रेसिडेन्ट हुनुभएको छ। अनि भाइ सुदर्शन राई खरसाङबाट उहाँलाई एसिस्टेन्ट जेनरल सेक्रेटरीको आज एप्रुभ गरेका छौँ हामीले। अनि साथसाथै दावा लामा चाहिँ आज हामीले क्यासियरको रूपमा सेन्ट्रल कमिटीमा हामीले समावेश गरेका छौँ। त्रिपक्षीय वार्ताको पक्षमा हामी ठ्याक्कै छैनौँ भन्नु हो भने त्रिपक्ष भनेको चाहिँ राज्य सरकारलाई पनि राखेर मिटिङ गरेर त्यहाँनिर राज्यभित्रकै व्यवस्था मिलाउने एउटा कार्यक्रम मात्रै हो भाइ। जबसम्म दुई पक्ष हुँदैन, दुई पक्ष जबसम्म मिटिङ हुँदैन तबसम्म यसको कुनै पनि आउटकम आउँछ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ हामी दुई पक्ष डिमान्ड गर्छौँ। गोर्खाल्यान्ड माग्ने सबै पन्थीहरू लगायत केन्द्र सरकार बस्नुपर्छ।
राष्ट्रिय राजमार्ग 10 को जीर्ण अवस्था देखेर डुवर्स तर्फबाट नै विकल्प मार्ग बनाइनु पर्ने बताउँदै त्यसभन्दा अघि ती क्षेत्रहरूलाई कालेबुङ पञ्चायतभित्र अन्तर्भुक्त गरिनु पर्ने पनि अध्यक्ष दावा पाखरिनले बताएका छन्।
अनि आज सबभन्दा पहिला चाहिँ हामीले प्रथम एजेन्डामा चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि टिस्टा लोवर ड्याम एनएचपिसीको प्रोजेक्टले गर्दा हाम्रो कम्युनिकेसन बाटो अब कालिम्पोङको भविष्य एकदमै कालिम्पोङ लगायत रम्फू अनि सिक्किमकै भविष्य अन्धकारमय भएर जाँदैछ। अस्ति पनि 2-3 दिन बन्द भयो, रेगुलरली हामीलाई एकदमै असुविधा भइरहेको छ बाटोले गर्दा। र हामीले आज चाहिँ एउटा रेजुलेसन पास गरेका छौँ, आइदर यो लोवर ड्याम एनएचपिसीको बन्द हुनुपर्छ यदि बाटोलाई बचाउनु हो भने, नत्र भने हाम्रो अल्टरनेटिभ खोलिनुपर्छ। अल्टरनेटिभ बाटो हामीले हेरेका छौँ। त्यसकारण राज्य सरकारलाई हामी पत्राचार गर्छौँ कि बाग्राकोटको इन्टायर ग्राम पञ्चायत कालिम्पोङ डिस्ट्रिक्टमा अन्तर्भुक्त हुनुपर्छ। मेन ग्लास, मिसिन हिल, रानीचिरा, साइली यो चिया बगानहरू ट्रान्सफर हुनुपर्छ। एडजोइनिङ एरियाको कुरा गर्दैछौँ। एकपल्ट बाग्राकोट ट्रान्सफर हुँदा यो सँगै साथसाथमै एडजोइनिङ एरियाहरू चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको त्यहाँ ट्रान्सफर हुनुपर्छ। अनि पत्थर जोडा तोरीबारी ट्रान्सफर हुनुपर्छ। अनि सामसिङ अनि त्यसपछि गएर साङसिङको यङटङ डिभिजनसँगै चिलाउने चिया बगान पनि ट्रान्सफर हुनुपर्छ। तब मात्रै कालिम्पोङको अलिक डिस्ट्रिक्ट भएको हामीले जस्तो अनुभव गर्न सक्छौँ। यो सानो क्षेत्र भयो हामीलाई, अनि हाम्रो हात खुट्टा पसार्ने ठाउँै छैन, अल्टरनेटिभ बाटो लिएर जाने ठाउँै छैन। यसकारण कुनै पनि सुरतमा बाग्राकोटको इन्टायर ग्राम पञ्चायत जबसम्म कालिम्पोङमा अन्तर्भुक्त हुँदैन तबसम्मको लागि चाहिँ हामीले सोच्दैछौँ यो लोवर ड्याम चाहिँ हामी बन्द गर्ने सोच्दैछौँ। हाम्रो आज यो पास भएको छ।
एनएच 10 को विकल्पको कुरा गर्नु हुँदै थियो नि,
विकल्पको लागि नै अल्टरनेटिभ बाटो हामीले सोचेको छौँ।
बाख्राकोटबाट?
बाख्राकोट भएर, भया बाख्राकोट।
यदि बाख्राकोटबाट एनएच 10 आयो भने तपाईँको बागपुलदेखि लिएर टिस्टासम्मको जति पनि क्षेत्रहरू छ त्यो एनएच 10सँग सम्बन्धित क्षेत्रहरू छ। बाटो सुकेपछि त्यो क्षेत्रहरूको अवस्था के हुन्छ होला?
बाटो टोटली सुक्ने होइन नि, त्यो क्षेत्रहरू टोटली सुक्ने होइन। यदि एनएच 10 कहीँ यता सर्यो भने, वारिपारी सर्यो भने पनि एनएच 10मा भएको मान्छे त वारिपारी सरिहाल्छ नि, केही ठुलो कुरो छैन नि, त्यो त सर्भाइभलको कुरा आयो नि त्यहाँनिर। अब बाटै बसेन भने त्यो मान्छेहरू कहाँ जाने भोलि?
एनएच 10सँग नै एनएच 10मा गाडी कुद्छ, मालवाहक वाहनहरू कुद्छ है, त्यसैले नै जीविका उपार्जन गरिरहेको छ एनएच 10को मानिसहरूले है। गाडी चलेपछि त त्यो सबै ठप्पै बन्द
होइन नि। एनएच 10 तपाईँको वल्लोपट्टि आयो भने त्यो मान्छेहरू कहाँ जाने? एनएच 10 जहाँ छ उनीहरू त्यतै जान्छ नि।
NH 10 सँगै एट्याच मान्छेहरू हो, उनीहरूलाई त बिछुप त हुँदैन, उनीहरू डिप्राइभ हुँदै हुँदैन उनीहरू।
यसभन्दा अघि तपाईँको टिस्टा छेउबाट रवि झोडाबाट 27 माइल तलसम्म एउटा बाटो विकल्प बाटो निकालिएको थियो है, त्यो बाटो पनि बिचमा बन्द भयो काम आधा भएर है, त्यो माथि पनि तपाईँले विचार गर्नुभएको छ कि किन त्यस्तो?
त्यो किन बन्द भयो थाहा भएन हामीलाई, के अब्जेक्सन भएको छ के भएको छ यो खोजी गर्छौँ हामी। NH 10 विषयलाई त हामी केन्द्र सरकारसँग हामी यो पत्रचार गर्दैछौँ अनि हामी बुझ्दैछौँ, हामी अगाडि सेन्ट्रल गभर्मेन्टसँग पनि यो विषयलाई बात मार्छौँ। ट्राइबल स्ट्याटस 11वटा जातिको निम्ति हामीले जुएल ओराउँज्यूसँग अस्ति हामीले दिल्लीमा मिटिङ गऱ्यौँ, उहाँलाई हामीले प्रेसर क्रिएट गऱ्यौँ, उहाँले मान्नु भएको थिएन। अनि उहाँलाई अब फेरि हामी गएर उहाँलाई झकझकाउने काम गर्नेछौँ। अनि उहाँलाई 11वटा जात सँगसँगै 7वटा पुरानो जो ट्राइबलहरू छ, भोटिया, लेप्चा, शेर्पा, यल्मो, कागाते, लिम्बू अनि तामाङलाई पनि तपाईँको त्यति बेला तपाईँको यो चाहिँ एमेन्डमेन्ट गरेर सबैलाई यो 11 प्लस यो 7 गरेर 18वटा जातलाई नै सँगै नै बिल पास हुनुपर्छ भन्ने हामीले राखेका छौँ। उहाँ मान्नु पनि भएको छ दिल्लीमा। केन्द्र सरकारलाई हामी पत्राचार गर्नेछौँ। रेस्ट्रिक्टेड एरिया पर्मिट जुन चाहिँ पुरानो थियो, हामीले 1992मा उडेको थियो, त्यो रेस्ट्रिक्टेड एरिया पर्मिट दार्जिलिङ, कालिम्पोङ, खरसाङ र डुवर्समा लागू हुनुपर्छ भनेर हामीले माग राखेका छौँ। र यो डिस्ट्रिक्ट भएको कुनै मूल्यै छैन। कालिम्पोङ डिस्ट्रिक्ट छ, वाइल्ड लाइफको डिभिजन जलपाइगुडीमा छ, भएन नि। अन्त कालिम्पोङ डिभिजन यसको वाइल्ड लाइफको खुलिनुपर्छ भन्ने हाम्रो छ। र हाम्रो फेडरेसनसँग डाइरेक्ट लिङ्क भएको हुनाले अब आगामी दिनहरूमा हामी कुनै पनि यस्तो संस्थाहरूसँग, राष्ट्रिय संस्थाहरूसँग जोडिने छैन गोरानिमो पार्टी। भविष्यमा फेरि अर्को रिजुलेसन गरेर जोडिनु सक्यौँ भने हामी भविष्यमै निदो गर्छौँ, तर अहिले चाहिँ हामी नजोडिने भएका छौँ। र हामीले चाहिँ फेडरेसन फर न्यू स्टेटसँग मिलेर नै गोर्खाल्यान्डको आन्दोलन गर्ने दिल्लीमा तय गरेका छौँ।
पश्चिम बङ्गाल टर्म लोन योजना अन्तर्गत आज कालेबुङ जिल्ला प्रशासनले 3वटै खण्डका मोट 61 जना लाभार्थीहरूलाई आज चेक वितरण गरेको छ।
मानिसहरूलाई स्वनिर्भर बनाउने उद्देश्य लिएर पश्चिम बङ्गाल सरकारले यस्ता लोनहरू साथै अन्य विभिन्न कार्यक्रमहरू लिएर अग्रसर रहिआएको छ। विशेष मानिसहरूभित्र भएको कलालाई एउटा व्यावसायिक रूप दिएर उनीहरूको जीवनलाई उज्जवल भविष्यतिर अग्रसर गराउने सरकारको यो उद्देश्य हो। यसरी टर्म लोन योजना अन्तर्गत आज कालेबुङ जिल्लाका 3वटै खण्डका अल्पसंख्यक जातिका मानिसहरूलाई आज लोनका चेकहरू जिल्लापाल डाक्टर विश्वनाथले प्रदान गरेका छन्। जिल्लापाल कार्यालय परिसरको ट्राइजम भवनमा एक कार्यक्रम सम्पन्न गरी क्षेत्रका अल्पसंख्यक मानिस तथा विभिन्न ग्रुपहरूलाई आज चेक प्रदान गरिएको छ। प्रदान गरिएको लोन पश्चिम बङ्गाल अल्पसंख्यक अनि वित्त निगम अन्तर्गत यी अल्पसंख्यक समुदायका मानिस तथा अल्पसंख्यक समुदायका मानिसहरूलाई व्यवसायको रूपमा प्रदान गरिएको हो। आज प्रदान गरिएको चेकहरूमा व्यक्तिगत रूपमा 40,000 देखि 2 लाख अनि समूहको निम्ति उद्योग हेरेर 5 लाखदेखि माथि राशिको चेकहरू वितरण गरिएको छ। कार्यक्रममा जिल्लापाल डाक्टर विश्वनाथसितै एडिएम अब्दुल रकिब लगायत अन्य कर्मचारीहरूको उपस्थिति रहेको थियो। यसरी आज वितरण गरिएको लोनको योजना अनि औचित्यबारे District Officer of Minority Affair Hemant सेवाले विस्तृत जानकारी गराएका छन्।
हाम्रो यो पश्चिम बङ्गाल सरकारको संख्यालघु डिपार्टमेन्टबाट, माइनोरिटी डिपार्टमेन्टबाट यो स्किम दिएको हो। यसबाट दुई किसिमको स्किम दिन सकिन्छ। एउटा चाहिँ हो इन्डिभिजुअल स्किम, एउटा चाहिँ हो ग्रुप स्किम। इन्डिभिजुअल स्किममा तपाईँको 40,000देखि लिएर 2 लाख 2.5 लाख बिचसम्म तपाईँले लोन लिन सक्नुहुन्छ आफ्नो आफ्नो स्किम लिएर। जस्तो गोटरी, पिगरी, त्यहाँदेखि रेस्टुरेन्ट खोल्ने या कुनै लदु उद्योग गर्नुको लागि या कुनै सानो दोकान तपाईँले खोल्नुहुन्छ, आफ्नो व्यवसाय जान्नुहुन्छ, लुगा सिलाउने काम या धन पक्रिनुहोस् कुनै इभन सु मेकिङ या जुनै पनि भएको छ तर तपाईँले बजारमा लानु सक्नु भएको छैन, त्यसको लागि तपाईँहरूलाई अलिकति द्रव्य या अलिकति पैसाको जरुरत पर्छ। त्यो स्किमहरू चाहिँ तपाईँले यहाँ हामीले माइनोरिटिजहरूको लागि चाहिँ विशेष गरी जो माइनोरिटीमा पर्दछ हाम्रो संख्यालघुमा क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, सिख, जैन, र पार्सीहरू तिनीहरूको लागि चाहिँ हाम्रो यो डिपार्टमेन्टबाट हामी लोन दिन सक्छौँ। कालिम्पोङ डिस्ट्रिक्टको जनताहरू छन्, मानवहरू छन्, सबैले जसलाई कार्यक्रममा यो चाहिएको छ उहाँहरूले यहाँ एप्लाई गर्न सकिन्छ। एप्लाई गर्नुको लागि चाहिँ तपाईँहरूको दुई तिनवटा प्रावधानहरू छ। एउटा चाहिँ हो तपाईँहरू वर्षभरि सहर एरियाको लागि चाहिँ 1,20,000 भन्दा बेसी त 1,20,000सम्म तपाईँको आय हुनुपर्छ। अनि ग्रामीण एरियाको लागि चाहिँ 90,000सम्म तपाईँको आय हुनुपर्छ। यो यिनीहरूलाई मात्रै हामीले यो ऋण दिन सक्छौँ, एक नम्बर। सेकेन्ड चाहिँ के हो भने तपाईँहरू संख्यालघुको निश्चय हुनुपर्छ। यो चाहिँ भयो तपाईँको इन्डिभिजुअलको लागि। ग्रुपको लागि चाहिँ जुनै पनि 10 जना या 12 जना कुनैहरू बनाएका छन् भने उहाँहरूले आफ्नो कार्यको लागि यो यहाँबाट हाम्रो माइनोरिटी डिपार्टमेन्टबाट यसरी लोन लिन सक्नुहुन्छ उनीहरूको उद्योग बढाउनको लागि। त्यसको लागि अलि बेसी एमाउन्ट नै दिन सक्छौँ हामीले, 5 लाखसम्म दिन सकिन्छ या त्योभन्दा पनि अझै राम्रो उद्योग छ भने त्योभन्दा बेसी पनि गर्न सकिन्छ। गोष्ठीको लागि चाहिँ पहिला तिनीहरू गोष्ठी सङ्गत हिसाबमा नथिभुक्त भइसकेको हुनुपर्छ, registered as a self help group, अनि उहाँलाई हामीले यो लोन दिन सक्छौँ। यो स्किमको लागि तपाईँले 6% गरेर इन्ट्रेस्ट हो, तर जब यो पैसा दिँदै जान्छ त्यो इन्ट्रेस्ट त्यो रेट पनि कम्ती हुँदै जान्छ। त्यसले गर्दा एज अ होल 3.5%सम्म हामीले होल लोन के एमाउन्टमा चाहिँ खासमा इन्ट्रेस्ट लागिरहेको हुन्छ। ब्याङ्क या अरू जग्गाबाट जसरी लोन त्यो इन्ट्रेस्ट रेट घट्दैन, हाम्रो चाहिँ यसरी जति पेमेन्ट गर्दै गएको हुन्छ त्यसरी इन्ट्रेस्ट रेट घट्दै गएको हुन्छ।
अब यसरी लोन यसरी माइनोरिटी डिपार्टमेन्टबाट पाउँदछ हाम्रो लागि एउटा माइनोरिटी उयसमा। र सर, अब हामीले यो सुँगुर एउटा पिगरीबाट उयो गरेर, गोटेरीबाट गरेर होइन, यसरी लोन लिएर अब कम्ती कम्ती पहिला स्टार्टिङ त्यसलाई खेलाउनु सक्नु पऱ्यो होइन। र त्यो यसरी यो पैसा पाएर हामीले त्यसरी अगाडि एउटा कुनै लेभल बढाउनु सक्यो, स्टेप अलिकति बढाउनु सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ अब हामीलाई लाग्यो।
मेरो चाहिँ के एक्सपेक्ट छ भन्दाखेरि लाइक 2000, सरी, 2 ल्याक्सले मेरो जुन चाहिँ ग्रोसरी सप चलिरहेको छ, it's going up, okay. अनि मेरो लोकेसनमा चाहिँ टुरिस्ट बेस्ड एरिया हो, त्यहाँ चाहिँ मेरो फ्युचर प्लानिङ चाहिँ होमस्टे गर्ने इच्छा छ। यदि त्यो होमस्टेको लागि बजेट पनि अलिक ठुलो हुन्छ, सो that लोनको अमाउन्ट पनि अलिक बिग भयो भने it's good for me. अनि त्यही मेसेज म अरूलाई पनि दिन चाहन्छु।
गत 6 अक्टोबरबाट कालेबुङ मेला ग्राउन्डमा आरम्भ भएको सबला मेलामा आज नेवार विकास बोर्डका प्रतिनिधिहरूले विभिन्न कार्यक्रम गरेको छ भने विशेष गरेर बोर्ड मार्फत जातीय विकासका कार्यहरू भइरहेकोमा मुख्यमन्त्री ममता ब्यानर्जीप्रति बोर्डका संयोजक केवल प्रधान अनि सांस्कृतिक सचिव जमुना प्रधानले आभार प्रकट गरेका छन्।
आज नेवार डेभलपमेन्ट बोर्डले सुरुदेखि आएर 11 दिनसम्म आफ्नो यो वेशभूषाको पसल र खानपिनको पसलहरू राखेर यो जुन यो सबेला मेलाको शोभा बढाएको छ, त्यसमा हामी सबै यो मेला आयोजक समितिलाई धेरै धन्यवाद दिँदैछौँ। सायद सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ निवासी सम्पूर्ण नेवारहरूले यसमा सहभागिता भइदिएकोमा यसमा पनि उहाँप्रति म आभार व्यक्त गर्दछु। यो नेवार जातिको एउटा कल्चरल एउटा नृत्य खुबै राम्रोसँगले प्रदर्शनी गर्नु सक्यौँ। यसमा म नृत्य प्रदर्शनी गर्ने भाइ बहिनी साथै मेरो माथिका जो नेवार डेभलपमेन्ट कल्चरल बोर्डका जुन हाम्रो कल्चरल डिपार्टमेन्ट छ उहाँलाई धेरै धन्यवाद टक्राउँदछु। यो मेला भोलिसम्म चल्छ। यो मेला 6 तारिकदेखि सुरु भएको आजसम्म हामीले यही हाम्रो वेशभूषा, सायद हाम्रो नेवारी वेशभूषा बाजागाजालाई लिएर नै प्रदर्शनी कम सेल पनि राखेको थियौँ। हामीले धेरै मात्रामा सेल पनि गऱ्यौँ यसमा। जसरी आज मेलामा जुन हामीले यो प्रदर्शनी गऱ्यौँ, नेवारको हाम्रो कल्चर एक्टिभिटिजहरू देखाउन सक्यौँ, त्यसमा म नेवार डेभलपमेन्ट कल्चरल बोर्डका चेयरम्यान साथै वेस्ट बङ्गालका मुख्यमन्त्री तथा ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हाम्रो ट्रेडिसन, हाम्रो कल्चर देखाउनुमा हामीलाई अवसर दिनुभएकोमा मेलाका आयोजकका साथसाथै वेस्ट बङ्गालका सिएम हाम्रा सुश्री ममता ब्यानर्जीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले यो बोर्ड भएर उहाँले हामीलाई यो मौका दिनुभएको छ, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद शुभाय दिन चाहन्छु।
लायन्स क्लब the greater कालेबुङद्वारा आज क्षेत्रका टिबिटेन विद्यार्थीहरूलाई लिएर यहाँको सिएसटी स्कुलमा चित्र बनाऊ प्रतियोगिता सम्पन्न गरिएको छ।
सेन्टर स्कुल फर टिबेटन अनि शाक्य सेन्टरका 32 जना विद्यार्थीहरूलाई लिएर सम्पन्न गरिएको चित्र प्रतियोगिताको मूल औचित्य क्षेत्रमा शान्तिको सन्देश दिन क्लबद्वारा आयोजना गरिएको थियो। क्लबका आनन्द लखोटियाको विशेष पहलमा राखिएको यस प्रतियोगिताबाट चयन गरिएको विद्यार्थीहरूको चित्रले भोलिको दिनमा अन्तर्राष्ट्रिय स्तरसम्म मौका पाउने भएको बताइएको छ। प्रतियोगिताको निर्णायक सयुजा घतानी, विनोद योन्जन अनि बिम्बजित दास उपस्थित रहेका थिए। कार्यक्रममा क्लबका सदस्य कपिल पेडीवाल, जिल्ला सभापति राधेश्याम सिन्हा, मनोज चाङ्ग्या, कपिल पोखरेल आदिको उपस्थिति रहेको थियो। यस प्रतियोगिता राखिनुको मूल औचित्यबारे जिल्ला सभापति राधेश्याम सिन्हाले विस्तृत जानकारी गराएका छन्।
यो पिस पोस्टर कन्टेस्ट हो। यसको मतलब चाहिँ पिसलाई, शान्तिलाई प्रमोट गर्नु। यो शान्तिलाई यो दुनियाँमा जो अहिले जो चल्दैछ, दुनियाँमा मारकाट छ, दुनियाँमा किसिम किसिमको भ्रान्तिहरू फैलेको छ, त्यसलाई एउटा मान्छेले आफ्नो मनमा शान्ति ल्याओस् र शान्तिलाई फैलाओस् भनेर यो प्रोग्रामहरू हामी गर्दै ल्याएको छौँ। यो पालिको प्रोग्रामको थिम छ, हरेक सालको प्रोग्रामको एक एकवटा थिम हुन्छ। यो सालको थिम छ काइन्डनेस म्याटर्स, मतलब दयाले धेरै नै काम हुनसक्छ। मान्छेकोमा करुणा, मान्छेकोमा दया छ भने यो चिजले मान्छेले फैलायो भने यो संसारमा अशान्ति भन्ने चिजहरू चाहिँ बिस्तारै बिस्तारै धेरै नै कम्ती भएर जान्छ र यो दुनियाँ एउटा हँसिलो दुनियाँ, शान्तिको दुनियाँ र राम्रो बस्नुपर्ने दुनियाँ, राम्रो for the betterment of the world र मान्छे जातिको राम्रोको लागि हुन्छ। अन्त यसमा नानीहरूको लागि हामीले प्राइज पनि एउटा तोकेको छौँ। यहाँ लोकल तपाईँको यसमा हामीले प्राइजहरू नानीहरूलाई फर्स्ट, सेकेन्ड, थर्ड दिन्छौँ र उनीहरूलाई ट्रफिजहरू दिन्छौँ, उनीहरूलाई सर्टिफिकेटहरू पनि दिने गरेको छौँ। र यहाँ जो नानीहरूको पोस्टर, नानीहरूले बनाएको चित्रकला, त्यो चाहिँ तपाईँको राम्रो छ भने त्यो एउटा पोस्टरले जो यहाँबाट जितेर जान्छ, त्यो पोस्टर चाहिँ हाम्रो हेडक्वार्टर्समा जान्छ सिलगढीमा। त्यहाँबाट त्यो थुप्रै पोस्टरहरू, डिफ्रेन्ट डिफ्रेन्ट क्लब्सहरूको पोस्टरहरू आएको हुन्छ। त्यहाँ तिनीहरूले त्यहाँबाट छानिन्छ, त्यहाँको अफसरहरूले त्यहाँबाट छानिन्छ। छानेर त्यो पोस्टरहरूमा एउटा पोस्टर चाहिँ मल्टिपल काउन्सिलमा जान्छ। मल्टिपल काउन्सिल भनेको चाहिँ यहाँको थुप्रो लायन्स क्लबको डिस्ट्रिक्टहरू मिलेर त्यहाँबाट अझै ठुलो भएर त्यो चाहिँ एउटा काउन्सिलमा जान्छ। त्यसमा चाहिँ कमसेकम पनि 500-600वटा क्लबहरूको पोस्टरहरू त्यहाँ जान्छ। त्यसमा जितेर एक एकवटा एक एकवटा गएको हुन्छ, फर्स्ट भएर जान्छ। त्यो चाहिँ त्यहाँ इन्डियाबाट त्यो पोस्टरलाई चाहिँ पठाउँछ युएसए, सिकागोमा जान्छ, हाम्रो हेडक्वार्टरमा, युएसए लायन्सको हेडक्वार्टरमा। त्यहाँ गएर अन्त त्यो तिनीहरूको जजेसहरूले दुनियाँभरिको देशमा जो लायन्स क्लब फैलिएको छ, 200 प्लस देशहरूमा फैलिएको छ, त्यहाँको पोस्टरहरूलाई तिनीहरूले लिएर त्यसमाथि विचार विमर्श गरेर त्यो एउटा पोस्टरलाई चाहिँ तिनीहरूले प्राइजको दर्जा, फर्स्ट प्राइजको दर्जा दिन्छ। त्यसलाई तिनीहरूले $5000 युएस डलर प्रदान गरिन्छ र उसँग एकजना चाहिँ प्यारेन्ट उसको, अन्त एकजना चाहिँ उसको लायन्स पिस पोस्टरको चेयरम्यान, उहाँलाई आउने जाने ट्रिप चाहिँ सितैमा प्रदान गरिन्छ। त यो लायन्सको एउटा चिज, एउटा शान्तिको दूत हो भनौँ हामी। यो शान्तिलाई फैलाउने चिज हो। यो शान्ति चाहिँ वर्ल्डमा, विश्वमा एकदम चाहिएको छ र यो शान्ति चाहिँ राम्ररी, मतलब हामीले अलिक अलिक यसको लागि अलिकति पनि हामीले केही गर्नु पायो भने यो लायन्स क्लब धन्य हुन्छ।
6 महिनासम्म काँचो पत्ती टिप्दै बगान सञ्चालन गरेपछि आज आएर पेसोक वर्कर्स कमिटीले 13.75% गरेर कमिटीका मजदुरहरूलाई पूजा बोनस वितरण गरेको छ।
दार्जिलिङ पहाडका बन्द चिया बगानहरू धोत्रे, समरिकपानी, बालासन, तुङसुङ अनि पेसोक चिया बगानहरूमा मजदुरहरू स्वयंले नै बोनस वितरण गरेको हो। अल्कामिस्ट अधीनस्थ रहेका यी चिया बगानहरू 2015 सालदेखि नै अघोषित रूपमा बन्द रहेको थियो। यी बगानका चिया मजदुरहरूले कम्पनीबाट करोडौं रुपियाँ बकाया राशि पाउनुपर्ने हो, तर अहिलेसम्म कम्पनीले न त बगान सञ्चालन गर्न सक्यो, न मजदुरहरूले पाउनुपर्ने बकाया राशि नै दिन सक्यो। कम्पनीबाट मजदुरहरूले पाउनुपर्ने बकाया राशिका निम्ति चिया श्रमिकहरूले जोइन्ट एक्सन कमिटी गठन गरी सम्बन्धित निकायका प्रतिनिधिहरूसँग कैयौंचोटि भेट गरिसकेका छन्।
तर फलदायक परिणाम भने हात पर्न सकेको थिएन। अन्तमा चिया श्रमिकहरू स्वयंले बगानको सुरक्षा गर्ने अनि बगान चलाउने निर्णय लिँदै गत मई महिनादेखि काँचो पत्ती टिप्ने कार्य सुरु गरेको थियो। यता सञ्चालनमा रहेका बगानहरूमा 8 घण्टा काम गर्दा पनि मजदुरहरूले केवल 132 रुपियाँ मात्र ज्याला पाउँथे भने कमिटीले सञ्चालन गरेको उक्त बगानहरूमा केवल 3 घण्टा काम गरेर मजदुरहरूले 300देखि 500 सम्मको ज्याला पाइरहेका छन्। करिब 6 महिनासम्म काँचो पत्ती टिप्दै बगान सञ्चालन गरेपछि आज आएर पेसोक वर्कर्स कमिटीले 13.75 प्रतिशतको दरले मजदुरहरूलाई बोनस पनि वितरण गरेको हो।
हजुर, बिस्तारै एक एकजना गरौँ न। त्यहाँदेखि सेकेन्डमा कविता तामाङ।
कविता
324 केजी भएको छ यो सिजनभरि।
810।
810 रुपियाँ। हजुर, यहाँनिर 810। त्यहाँदेखि प्रमिला सुब्बा। ए, यहाँ 67 होला, निचन 67। 810। सुमिना देवान।
बोनस वितरण गर्न कमिटीका प्रतिनिधिहरू शरण राई, इन्द्रमणि गुरुङ, राजेन गुरुङ, सुबे तामाङ, फिलिप सुब्बा, एचएम मोक्तान लगायत चिया बगान संग्राम समितिका सदस्य छेवाङ योन्जन आदिको उपस्थिति रहेको थियो।
50 पैसा।
पहिला अब हाम्रो कमान चल्दाखेरि हो, अब मालिकले अब पैसा बोनस दिनु सकेको थिएन हो, के अरे 15% पनि दिनु सकेको थिएन। अहिले कमिटीले चलाउँदाखेरि अब हामीलाई 13% बोनस दिँदैछ हो। हामी आफै कमान चलाउनु सक्ने रहेछ कमिटीले।
सक्छ नि, हामी कमिटीले सक्छ नि।
सक्छ हो। अब हामीलाई के दुःख भयो, अहिले कमिटीले धेरै हामीलाई सहायता गर्यो, दुःख थियो हो, दिनुभयो कमानमा हो।
यत्रो गार्डन लस त भएन नि त। गार्डन सबै गइसक्यो, बन्द भइसक्यो।
अन्त अहिले हामीलाई धेरै धेरै सहयोग गरेको छ कमिटीले, धन्यवाद।
यो बोनस चाहिँ कुनै कम्पनी, कुनै डिपार्टबाट चाहिँ हामीले पाएर बाँडेको होइनौँ। यो चाहिँ हामी वर्कर्स कमिटी पेसोकमा एउटा कमान बन्द भएको समयमा चाहिँ हामी वर्कर्स कमिटी स्टाफहरू भनौँ बसेर लेबरलाई पनि साथमा राखेर चाहिँ एउटा हामीले वर्कर्स कमिटी बनायौँ। र यो वर्कर्स कमिटीले धेरै सङ्घर्ष गर्दा गर्दाखेरि हामीले डिएम बिडिओकोसँग पनि हामीले सल्लाह गर्दाखेरि चाहिँ उहाँहरूको अथराइज अनुसार चाहिँ हामीले लप्चू टी गार्डनमा चिया लाने तय गऱ्यौँ र उहाँहरूकै सरसल्लाहमा हामीले लप्चूमा चिया लाने प्रबन्ध मिलाएपछि चाहिँ हामी लप्चू चियाबारीमा हामीले जो ग्रिन टी थियो त्यो चाहिँ हामीले वर्कर्सबाट उठाएर लग्यौँ। र त्यहाँबाट जे जति हामीले मुनाफा कमायौँ, हामीले जे जति खर्च गऱ्यौँ, त्यसको बजाय पनि हामीले स्टाफहरू भनौँ, यहाँ कमिटीमा हामी स्टाफहरू नै छौँ र हामीले अलिअलि रोस राखेर हामीले जे जति उब्रिएको लेबरलाई दिएर उब्रिएको राशिलाई चाहिँ हामी जम्मा गरेर आज चाहिँ हामीले एउटा जस्तै कि बोनस नै भन्नु पनि नमिल्ला, तैपनि हामीहरूको जे जति उठेकोले चाहिँ हामीहरूको लेबरहरूलाई केही यो पूजामा चाहिँ केही राहत होस् भन्ने विचार राखेर चाहिँ यहाँ हामीले लेबरहरूलाई पर्सेन्टेजको हिसाबले हेरौँ भनेदेखि 13.75% हामीहरूकोमा हुँदो रहेछ। र त्यही हिसाबले वर्करले जे जति हामीलाई सहयोग गर्यो र काम गर्यो र उनीहरूको त्यही हिसाब गरेर चाहिँ हामीले आज वर्कर्सलाई यो एउटा बोनसको रूपमा भनौँ, अहिले त विशेष त बोनस नभन्दा हुन्थ्यो, तर पनि अहिले जो कम्पनी चल्ने कम्पनीले दिएको राशिलाई नै चाहिँ बोनसै भनेकोले गर्दाखेरि हामी पनि बोनसै भन्न चाहन्छौँ। र यो चाहिँ हामी लेबरहरूलाई कुछ केही सहयोग होस् भनेर चाहिँ हामी वर्कर्स कमिटीबाट चाहिँ यो आज यो बोनसको रूपमा केही वितरण।
वर्कर्स कमिटीको एउटा हाम्रो ठुलो सफलता हो र यो सफलतामा लेबर्सहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ, किनभने उनीहरूले पनि हामीलाई कोअपरेसन गरेर है आज हामी यो सफलताको यो श्रेणीमा पुग्न सकेका छौँ। अनि हामीलाई कहिले पनि भुल्न नसक्ने गुण लाउनु भएको छ हाम्रो सिबिएसएसको साथीभाइहरू अनि हाम्रो विशेष गरी लप्चूको दुईजना म्यानेजरहरू है, उहाँहरूको गुणलाई पनि हामीले कहिले बिर्सिनु हुँदैन। अनि यसमा अझै हामीलाई बहुत प्रोत्साहन र कोअपरेसन दिनेमा हाम्रो तकदाह ब्लकको बिडिओ साहब हुनुहुन्छ, उहाँले पनि हामीलाई धेरै इन्करेजमेन्ट गर्नुभयो यस विषयमा है। अनि अर्को कुरो हामीलाई डिएम, एएलसी, टी बोर्डको अफिसरहरूले पनि, अधिकारीहरूले पनि धेरै हामीलाई है सुझाव सहयोग गर्नुभएको छ र उहाँहरूको गुणलाई हामीले चाहिँ र उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ हाम्रो यो सफलताको निम्ति।
सप्तश्री ज्ञानपीठको आयोजनामा ज्ञानपीठका विद्यार्थीहरूद्वारा आज स्कुलको प्रेक्षागृहमा एक दिवसीय साङ्गीतिक कार्यक्रम सम्पन्न गरिएको छ।
विद्यालयहरूमा विद्यार्थीहरूलाई शिक्षा प्रदान सँगसँगै अन्य प्रतिभाहरूलाई प्रदर्शन गर्ने अवसरको रूपमा विभिन्न कार्यक्रम गरिने गरिन्छ। यसै लक्ष्यलाई लिएर आज सप्तश्री ज्ञानपीठका तेस्रो श्रेणीदेखि छैटौं श्रेणीसम्मका विद्यार्थीहरूलाई लिएर सांस्कृतिक कार्यक्रम गरिएको हो। कार्यक्रममा पश्चिम सिक्किमको एकलव्य मोडर्न रेसिडेन्सियल स्कुलका प्रधान आचार्य सिद्धार्थ योन्जन मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने कालेबुङका विभिन्न स्कुलहरूका शिक्षक शिक्षिकाहरू, नाटककार ललित गोले लगायत अन्यहरूको उपस्थिति रहेको थियो। यसरी नै अभिभावक तथा विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको कार्यक्रममा पश्चिमेली संस्कृतिको गीत तथा नाचलाई विद्यार्थीहरूले नाटकीय ढङ्गमा खुबै आकर्षक रूपमा प्रस्तुत गरेर अभिभावकहरूलाई मन्त्रमुग्ध पारेका थिए। कार्यक्रममा दावा तामाङ, धीरज त्रिखत्री, लोगस सादा वाद्यवादनका रूपमा रहेका थिए भने डिकी योङजम, सागर खवासले एकल गीत प्रस्तुत गरेका थिए। थालनीमा स्कुलको एन्थम प्रस्तुत गरिएको थियो भने स्वागत सम्बोधन निर्देशक तपन कुमार प्रधानले राखेका थिए। कार्यक्रममा मुख्य अतिथिलाई स्कुलको पक्षबाट प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको थियो भने कार्यक्रमलाई मुख्य अतिथि निर्देशक स्वयंले सम्बोधन गरेका थिए। स्कुलकै शिक्षिका मरियम गुरुङले कार्यक्रमबारे थप जानकारी गराएकी छन्।
Musical Ville, but it was completely on music, okay? And actually we wanted to present last year only, but because of the incident that happened last year, because of the strike for so long time, we couldn't. So this time, again, we just pulled up our socks, okay? And we wanted to start this again. But it was not easy for us. It was very difficult. First of all, to look out for the script. So one of our teachers, she got this Music Ville. Okay, last, I think it was 4 years back, we had done the same, like typical one, the same type. Okay, it was the Monsters. Then now, this time we have Musical Ville. And it wasn't easy actually. It was very, very difficult with the children. They were completely raw. They were completely raw. And they didn't know, actually, they had never seen an act like this, because these are junior students, 3, 4, 5, 6. Okay, so it was just very difficult. So it took quite a long time. Okay, first what to do, how the character, we should build the character, and even the pronunciation, along with the pronunciation, the character, everyone, each and everyone had different characters. It was very, very difficult to involve them, to get them into the character. But finally, after 3-4 months, we could do it. So I hope everyone enjoyed. So we are very proud of our children. Children, are you all proud?
Yes! That we had to take it beat by beat. Come on, Brad, beat by beat.
I'm feeling busy, Mel.
Beat by beat.
Isn't easy, Mel.
Beat by
Kalimpong arts एसोसिएसनको तत्वाधानमा विभिन्न क्षेत्रका चित्रकारहरूका चित्रहरूलाई लिएर टाउन हलको कन्फरेन्स हलमा भोलि आर्ट्स एक्जिबिसन सम्पन्न गरिने भएको एसोसिएसनका सचिव टीका प्रधानले जानकारी गराएका छन्।
झैँ यस वर्ष पनि कालेबुङ आर्टिस्ट एसोसिएसनले यहाँ टाउन हलमा एक्जिबिसन गर्ने भएको छ। भोलि 12 तारिकदेखि 15 अक्टोबर 15 तारिकसम्म चाहिँ हामीले यहाँ बृहत रूपमा, भव्य रूपमा भनौँ, एउटा एक्जिबिसन गरिरहेको छौँ। यस एक्जिबिसनमा चाहिँ सिक्किम, दार्जिलिङ, खरसाङ, डुवर्सका चित्रकारहरूले भाग लिइरहेका छन् है। विगत वर्ष चाहिँ हामीले कतिवटा स्ट्राइकको कारणले गर्दाखेरि हामीले पेन्टिङ एक्जिबिसनहरू गर्नु सकेनौँ र यस वर्ष चाहिँ हामीले एक्जिबिसन कम सेल राखिरहेको छौँ। समस्त कालिम्पोङका चित्रकार प्रेमीहरूलाई, कलाकार प्रेमीहरूलाई आएर मनोरञ्जन उठाइदिनु हुन सक्नुहुनेछ भनेर हामी उहाँ सम्पूर्ण कलाप्रेमीहरूलाई हामी स्वागत जनाउँदछौँ।
कति दिवसीय हो यो तपाईँहरूको?
यो 4 दिवसीय हो, 12 तारिकदेखि लिएर 15 तारिकसम्म हुनेछ। म यो पनि भन्न चाहन्छु कि कालिम्पोङको कलाकारहरूलाई अब मिडियाद्वारा पनि एउटा ब्याकबाट एउटा ठेलिदिने, पुस गरिदिने, यसलाई हाइलाइटमा पुऱ्याइदिने। किनभने हामी त चित्रकारहरू त कस्तो हुन्छ भने हामी त गोल हाल्ने मात्रै हो, यसलाई ब्याकबाट खटेर निकाल्ने, बल निकाल्ने चाहिँ अब मिडियाहरू पनि हुनुहुन्छ होइन। तपाईँहरूलाई पनि अब डेली आएर एउटा न्युजहरू बनाइदिनु हुन्छ भन्ने हामी आशा साँचेका छौँ।
कस्तो टाइपको पेन्टिङ होला?
यसमा हाम्रो वाटर कलरहरू छ, एक्रालिक छ, ओइलहरू छ, पेन्सिल आर्टहरू छ है। अनि कालिम्पोङमा जति पनि ओझलमा परेर बसेका चित्रकारहरूलाई पनि म हामी भन्न चाहन्छु कि आउनुहोस्, कालिम्पोङ आर्ट एसोसिएसनमा जोइन हुनुहोस् र एउटा प्लेटफर्म लिनुहोस्। विगत हामी आउँदो दिनहरूमा अझै टाढा पुग्नेछौँ। सबैलाई हामी आह्वान गर्छौँ।
यो जुन तपाईँहरूले प्रदर्शनी गरिरहनु भएको छ है, यो चाहिँ तपाईँहरूको एकल प्रयासमा हो कि कसैले तपाईँहरूलाई सहयोग पुर्याउनु भएको छ?
यसमा हामीलाई मनी ट्रस्टले अलिकति फाइनेन्सियली सपोर्ट गर्नुभएको छ, किनभने उहाँहरू अलिकति सोसियल प्रकारले एउटा कालिम्पोङ आर्ट्स एन्ड क्राफ्टलाई रिभाइभ गरेर गइरहनु भएको छ है। अन्त मनी ट्रस्टकोबाट ठुलो हात छ यसमा भनौँ न, हामीलाई एक्जिबिसनमा यहाँ अहिले हामीले डिस्प्ले गराउनसम्म सक्षम भएको छौँ हामी।